आदरणीय मित्रहरू, म तपाईहरू सामु फेरि पनि लाइभमा उपस्थित भइसकेको छु। सम्पूर्ण मेरा मित्रहरूले मलाई चिन्नुहुने या मेरो लाइभ हेर्नुहुने मेरा सम्पूर्ण मित्रहरूले विश्वेश्वर दुलाल पेजलाई लाइक, कमेन्ट र दुम्से मिडियालाई युट्युबमा गएर दुम्से मिडियालाई सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यहाँ कुरो के छ भन्नुहुन्छ भने हामीले नेपाली जनताले खोजेका नेता, राजनीतिक दलका नेता अनि देशमा सुशासन, समृद्धि भनेर दिन्छौँ भन्छ नि, हामीले खोजेकै यस्तै हो क्या। हामी जनता 5 वर्षमा तपाईँको एकपल्ट जनमत सङ्ग्रह हुन्छ अथवा मतगणना, भोट हाल्ने दिन हुन्छ होइन। हामी 4 वर्ष त्यो एक दिन अथवा एक महिना त्यो बाँकी कटाएपछि अरू दिन चाहिँ हामी के गर्छौँ त भन्नुहुन्छ भने हामी सारा दुःख हामी बिर्सिन्छौँ, ए सम्झिन्छौँ, ए फलानाले यसो गरेन, ढिस्कानाले उसो गर्यो भनेर चाहिँ हामी त्यो दिन चाहिँ हामी कुरा काट्दै बस्छौँ। जब नेता चुन्ने दिन हाम्रो हुन्छ, त्यो नेता चुन्ने दिन चाहिँ हामी सारा दुःख कष्ट भुलेर त्यो एक छाक मासु भातमा हामी जब बिक्छौँ, तब हामीले खोजेका, हामीले उत्पादन गरेका नेता कस्ता हुन्छन् होला, हामी आफै परिकल्पना गरौँ त। जो सच्चा देशभक्त नागरिक नेता छ नि, जसले देश र जनताको लागि माया गर्छ, त्यो नेता चुनाव ताका आउँदैन, किनभने उसलाई त्यो एक छाक मासु भात खुवाउँ र जनता झुक्क्याउनु छैन क्या। 5 वर्ष ऊ लडिरहन्छ लागि देश र जनताका लागि भनेर लागि लडिरहन्छ, तर हामी उसको लडाइँ हामी बुझ्दैनौँ, हामीले उसको बुझाइलाई महत्त्वै दिँदैनौँ। अनि जुन चुनाव आउनुभन्दा 1-2 महिना अगाडिदेखि ठुला ठुला कुरा गर्ने, त्यो घोषणापत्रमा म यस्तो गर्छु उस्तो गर्छु भनेर लेख्ने, अनि एक छाक मासु भात त्यो भोटको अघिल्लो दिन मासु भात टन्न खुवाइदिँदा त्यो 5 वर्षसम्म उसले दिएको सारा दुःख हामी बिर्सेर जान्छौँ। अनि फेरि हामी नै के भन्छौँ त भन्नुहुन्छ भने फलानाले गरेन, ढिस्कानाले गरेन भन्छौँ क्या। त्यो गर्ने मान्छे हामीले छान्नु पर्यो नि, अनि नै हामीलाई फलानाले गरेन भनेर चाहिँ हामी मान्छे चाहिँ नालायक छान्छौँ अनि काम गरेन भन्दा हुन्छ। देख्नुभयो, सुन्नु भएन अस्ति हाम्रा नेताज्यूहरूको बोली अनि व्यवहार हामीले दिनरात देखिराखेका छौँ, युट्युबहरूमा छ्यापछ्याप्ती आइरहेछ नि त। अब सूर्य के अरे रवि लामिछानेलाई चाहिँ फसाउनलाई छानबिन आयोग समितिका एमाले छानबिन समितिको संयोजक बनाइदिएका ती सूर्य थापाले पोखरामा जाँदाखेरि पोखराका सहकारी पीडितहरूले प्रश्न गर्दा कस्तो जवाफ दिए? अब सारा ठग हामी सारा जनतालाई थाहा छ, काङ्ग्रेस र एमालेका मान्छेहरूले सहकारी खोलेर बसेका छन् भन्ने कुरो हामी सबैलाई थाहा छ। अनि जनताले सोद्धाखेरि के भने राम्रो सहकारी छानेर राखेको भए पो पाइन्थ्यो त। कस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएका हाम्रा देशका हामी न। अनि यस्ता मान्छे हामीले छानेर पठाएपछि अनि यिनीहरूबाट हुने विकास चाहिँ सुशासन हुन्छ भने। अब अहिले त यिनीहरूले सहकारी ठगेको पैसा, जनताको अलिअलि बचेको पैसा पनि खाइदिए। अब देश टाट पल्टिँदैछ, हामी सबैलाई थाहा भएकै कुरो हो।
अब भोलि फेरि उनीहरूलाई क्वेसन गर्दा यिनै मान्छेलाई हामी भोट हालेर जिताइराख्यौँ भने भोलि के अरे जनताले क्वेसन गर्दा के भन्छन् भन्दा हिजो तिमीहरूले राम्रा मान्छे छानेर भोट हालेको भए पो विकास हुन्थ्यो त। अब मान्छे नै गलत मान्छे छानेको छ अनि विकास कहाँबाट हुन्छ भनेर फेरि यिनीहरू जवाब दिन्छन् कति मजाले। यिनीहरूलाई सरम हुँदैन। त्यस कारणले हामीले नेता चुज गर्दा छान्दा अब प्रधानमन्त्री हाम्रो अहिले यो प्रधानमन्त्री कपको कुरालाई लिएर त्यहाँ दर्शकहरूलाई गएर बुट लात हानेको कुरो हामी सबैले देखिराखेका छौँ। ए प्रधानमन्त्रीको नराम्रो काम यस्तो भयो, यो गल्ती भयो भनेर भन्न पनि नपाइने भयो, बुट खाइहाल्नुपर्छ। तपाईँ फेसबुकमा लाइक कमेन्ट गर्नुहोस्, तपाईँलाई पुलिसले पक्रेर सिधै लगिहाल्छ जेलमा। अनि सुशासन यही होइन? तपाईँले चाहेको सुशासन एक छाक मासु र भातमा बिकेर चाहेको सुशासन त यही हो नि। तपाईँ जहिलेसम्म तपाईँ आफू सुसूचित हुनुहुन्न, राम्रो मान्छे छानौँ भनेर तपाईँको हामी जनस्तरबाटै जबसम्म हामी चेतना फैलिँदैन तबसम्म देशमा सुशासन र समृद्धि हुँदैन। यो नारा र घोषणापत्रले आउँदैन। अनि के भन्नु अब कति भन्नु हो, हामी भन्दा भन्दा मुखै गलिसक्यो। कोही हामी जनता यस्तो कुरो एउटा आउँदाखेरि लाइक सेयर र कमेन्ट त हामी गर्दैनौँ, यो पार्टीको र त्यो पार्टीको भनेर पार्टी हेर्छौँ होइन। अनि पार्टी हेर्नेमा राम्रो कुरो गर्यो भने पनि अर्को पार्टीकाले चाहिँ राम्रो गर्यो भने पनि त्यसलाई विरोधै देखाउने, अनि आफ्नाले गल्ती गरेको छ भने पनि यसले राम्रै गरेको छ भने बोल्ने। यो जबसम्म हामीमा यो शैली परिवर्तन हुँदैन नि तबसम्म देशमा सुशासन समृद्धिका जति नै ठुला कुरा गरे पनि जनताले पाउने के हो? जेरो। बुझ्नुभयो? जनतालाई नेताका वरिपरि घुम्नेहरूलाई त लोकतन्त्र, गणतन्त्र, अर्को के तन्त्र सबै लागिसकेको छ, आइसकेको छ, उनीहरूले उपभोग गरिसके। तर ग्रास रुटका अथवा भुइँ मान्छेहरूका लागि अहिलेसम्म देशमा विकासको नाममा सिर्फ जिरो, शून्य, शून्य मात्रै छ, बाँकी केही छैन। तपाईँ अब पनि आफ्नो आचरणलाई परिवर्तन गर्न सक्नुहुन्न भने तपाईँले देश विकास होस् भन्ने चाहनालाई पनि शून्य नै बनाउनुपर्छ। देश विकास होस् भन्ने चाहना चाहिँ तपाईँ 100% राख्ने, अनि नेता छान्दा 0%मा तल झरेर भोट हालेपछि तपाईँले चाहेको विकास हुन्छ, सुशासन र समृद्धि आउँछ। एकदम सोचेर सम्झेर आउने चुनावमा भोट हालौँ। यी टेस्टेड भइसकेका राजनीतिक दलहरूलाई त्यागौँ, जो अहिले टेस्टेड छैनन्, जसको विचार र विचारहरू हामीले पानीमा छर्लङ्ग देखेका छौँ नि, त्यस्ता मान्छे, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले एकपल्ट टेस्ट गर्नको लागि भए पनि हामी 84मा जिताएर पठाउँ भन्ने सन्देशका साथ म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।